हेलो साथीहरू, सबैजनालाई मिठो माया र धेरै धेरै सम्झना छ। यतिखेर म सामाजिक अभियन्ता गणेश खड्का हजुरहरूमा आइसकेको छु। केही दिन पहिलादेखि हामीले एउटा परशुराम नगरपालिका 9 कुइयापानी जन्मघर भएका भानसिंह खड्काका छोरा पिरम खड्का बचाउ अभियान चलाएका थियौँ। त्यस अभियानलाई चलाएको देखेर एउटा हाम्रो गुजरात सुरतको बराछा रोड टिकम नगर भन्ने ठाउँमा एउटा श्री माहाकालि समूह न्यू गोकुल नगर सोसाइटीको एउटा समूह बनाएको थियो र त्यस समूहमा सम्पूर्ण जति पनि पदाधिकारी टिम हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस सहयोग गर्ने मौका हजुरले दिनुभयो, एउटा पीडितको पीडालाई सम्झेर आफ्नै पीडा सम्झेर सहयोग गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म सामाजिक अभियन्ता गणेश खड्का। यतिखेर हामीसम्म हुनुहुन्छ, सम्पूर्ण टिम हुनुहुन्छ। आज उहाँको एउटा समूह बैठक थियो। त्यो समूह बैठकमा एउटा पिरम खड्का बचाउ अभियानमा साथ सपोर्ट र सहयोगको साथमा आउनुभएको यस श्री माहाकालि समूह न्यू गोकुल नगर सोसाइटीलाई सम्पूर्ण पदाधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरूको पीडालाई आफ्नै पीडा र अरूको दुःखलाई आफ्नै दुःख सम्झेर आउनुभएका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस समूहका अध्यक्ष किशोर ताम्राकार भाइ हुनुहुन्छ, फेरि उपाध्यक्ष खडक ओल्ड, फेरि सचिव राजु ओल्ड, फेरि कोषाध्यक्ष हुनुहुन्छ डम्बर बिकौट लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसम्म यस माहाकालि समूहका अध्यक्ष किशोर ताम्रा यहाँ हुनुहुन्छ र फेरि उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। भाइ नमस्कार।
नमस्कार।
के छ, सन्चो हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि तपाईँले केही दिन पहिला मलाई कल गर्नुभएको थियो, पिरम खड्का बचाउ अभियानमा हाम्रो समूहले केही सहयोग गर्नु।
तपाईँको फेसबुक आइडीमा मैले हेरिरहेको थिएँ, तपाईँले यो पिरम खड्का अभियान चलाइरहनु भएको थियो। अनि हामीहरू सबैजना साथीहरू टिमहरूलाई हामीले भनेका थियौँ, हामीले पनि केही सानो सहयोग गर्दा कसैलाई एउटा मलमपट्टि भनौँ न, एउटा परदेशको ठाउँमा एउटा हामीले धेरै नगर्न सके पनि 200-400 रुपियाँ एकजनाबाट गर्दा पनि अलिकति सहयोगपट्टि गर्दा कसैको कल्याण एउटा भलो हुन्छ भनेपछि हामीले गर्दा राम्रो होला भने सबैजना बुद्धिजीवी साथीहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले पनि भन्नुभयो, ठिक छ, गणेश खड्काजीलाई बोलाउनुहोस्, हामीहरू पनि केही सहयोग गर्छु भन्नुभएको थियो। अनि आज यो तेस्रो सन्डे, हाम्रो प्रत्येक महिनाको तेस्रो सन्डे हामीहरू सोसाइटी बस्छौँ। अनि सोसाइटी बस्दाखेरि गणेश दाजुलाई बोलाउनु भन्दाखेरि मैले तपाईँलाई नै कल गरेर बोलाएको थिएँ। सानो सहयोगले आज हामीबाट हुने सहयोग, हामी कुनै पैसावाला भएर कुनै पैसा सस्तो भएर छडेको पनि होइन, एउटा सानो सहयोगले गर्दा कसैको भविष्य बन्छ भने एउटा मलमपट्टि ताकि हाम्रो दुवा एउटा कुरा कसैको एउटा दुवाले गर्दा कसैको भविष्य अलिक बन्छ, राम्रो बन्छ भनेपछि हामीले सानो सहयोगले गर्दा बरु 100 रुपियाँ खर्च गर्ने ठाउँमा बरु 50 रुपियाँ खर्च गरौँला, हामीहरू केही सहयोग गर्नुपर्छ भनेर नै हामीले सानो एउटा सहयोग हजुरलाई हस्तान्तरण गर्नको लागि हामीले बोलाएका हौँ। सबै फेसबुक च्यानल हेर्नुभएको सम्पूर्ण गणेश अभियान हेर्नुभएको, जुड्नुभएको सम्पूर्ण देश प्रदेश हुनुभएका साथीहरू, सम्पूर्ण देशप्रेमीहरू, म हृदयदेखि र आफैमा कहिले पनि आज फलानालाई भयो, भोलि मलाई नहुन सक्छ, यो कहिले पनि नसोच्नु होला। यो कहिले दाइको पालो त कहिले भाइको पालो, भोलि हामीमा पनि त्यो समस्या आउन सक्छ, तपाईँहरूमा पनि त्यो समस्या आउन सक्छ। तर कसैले 1 रुपियाँ सहयोग गरेर के भन्छ नि, थोपा थोपा मिलेर समुद्र बन्छ भनेपछि एउटा एक एक रुपियाँ जोडेर हजार हुन्छ, हजार जोड्दा लाख हुन्छ। सबैबाट 100-50 जोड्दा एउटा कसैको भविष्य बन्छ भने त्यो आई समस्या भोलि हामीलाई पनि बन्न सक्छ। त्यही भएर म सबैजनाहरूसँग मेरो दश औँलाको बिन्ती जोड्छु, जहाँबाट हेर्नु भएको छ यो गणेश अभियानलाई तपाईँहरूले सक्दो परे जति हुन्छ, तपाईँहरूले जस्तै म जस्तै गरेर तपाईँहरूमा पनि धेरै जस्तो सोसाइटी समाज सेवा गर्नुभएको छ भने 100-50 रुपियाँ जति हुन्छ सेर एउटा सहयोग गर्दो अनुसार जति आफ्नो अनुसारले सहयोग गरेर उहाँको बच्चालाई एउटा भविष्यको सुनौलो भविष्यको किरण जस्तै उहाँलाई पनि एउटा राम्रो होस् भन्न चाहन्छु म। यति भन्दै मेरो
धन्यवाद छ। भन्छन् नि, भगवान खोज्न मन्दिर धाउन पर्दैन, बिरामीलाई सहयोग गरे भोजन खाउन पर्दैन भनेको यस्ता व्यक्तिलाई हो। हजुरहरू जो मन्दिरमा दान गर्नुहुन्छ नि, त्यो मन्दिरमा भगवान्ले कहिल्यै भन्दैन मलाई दान गर, म यस्तो गर्छु। जब हामीले हस्पिटलमा मृत्युसम्म लडिरहेको एउटा पीडितलाई सहयोग गऱ्यौँ भने त्यहीँ नै तपाईँलाई एउटा राम्रो पुण्यको काम मिल्नेछ। फेरि त्यसै साथमा हामीसँग हुनुहुन्छ न्यू कालभैरव सुनचाँदी गहना पसलका ओनर अर्जुन भाइ पनि हुनुहुन्छ, उहाँ पनि यस समूहमा जोडिनु भएको छ। फेरि उहाँले अर्कै आफ्नो एउटा व्यवसाय लिएर पनि बस्नुभएको छ, सम्पूर्णलाई थाहा पनि भएको हो। धेरैजनाले हामीले भिडियो हालेका पनि छौँ, धेरै साथीहरूले माया गरिराख्नु पनि भएको छ। आगामी दिनमा पनि यस्ता जो भनौँ न अरूको पीडालाई आफ्नै पीडा सम्झेर, अरूको दुःखलाई आफ्नै दुःख सम्झेर आउनुभएका हाम्रा समाजसेवी भाइ हुनुहुन्छ। फेरि उहाँले अर्कै आफ्नै पर्सनली तर्फबाट, आफ्नो व्यवसायको तर्फबाट पनि उहाँले सहयोग गर्नेछन् भन्ने मलाई आशा छ र उहाँले गरेका पनि छन्। धेरै पीडितहरूलाई भनौँ न सबैभन्दा पहिला त उहाँले सहयोग गर्नुहुन्थ्यो। यो पटक उहाँ बाहिर जाँदा उहाँले अब यो अभियानलाई हामी अन्तिम अन्तिमतिर जति बेला लिनेछु त्यति बेला उहाँले सहयोग गर्नेछन् भन्ने आशा गरेका छु। अनि फेरि अर्को कुरा के छ भने हजुरहरूको कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रा सहयोगी दाता मनका धनीहरूसम्म हाम्रो लाइभ यो भिडियोलाई पुगाइदिनु होला भन्न चाहन्छु। फेरि जति पनि हाम्रो यस भिडियोलाई हेरिरहनु भएको छ, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई यही भन्न चाहन्छु, जहाँबाट पनि हेरिरहनु भएको छ भने लाइक कमेन्ट गरिदिनु होला गणेश खड्का अभियानलाई। जस्तै यस्ता धेरै अभियन्ताहरू उहाँले ल्याउनु भएको छ, धेरैजना मनको धनी, जस्तै उहाँले मेघ पानी घाम गर्मी कहिले पनि भन्नु भएन। उहाँले जहाँ पनि गणेश खड्काजीलाई बोलाउनुहुन्छ उहाँ रात दिन कहिले पनि भन्नुहुन्न। उहाँले त्यो ठाउँमा गएर आफ्नो अभियन्ता उहाँले गरेकै हुनुहुन्छ र उहाँले राम्रो काम गर्नुभएको छ। तर पनि उहाँलाई जो यस्तो मान्छेलाई तपाईँहरू दान गर्नुहोस् ताकि कसैमा छल कपट नहोस्, जसले इमान्दारले उस ठाउँमा पैसा पुगोस्। धेरै जस्तो मान्छेहरूले अभियान चलाउँछन् भन्छन्, तर धेरै जस्तो बिच बाटोमा घोटाला गर्नेवालाहरू पनि छन्। त्यस्तोबाट तपाईँहरू सावधान हुनुहोस् र जो मान्छेले सच्चा राम्रो काम गर्छ उसलाई लाइक र सेयर कमेन्ट गर्नुहोस् र ऊ मान्छेको ठाउँमा जस्तो ऊ मान्छेले भोलि त्यो ठाउँमा पैसा यस्तो सही ठाउँमा हामीले कसैलाई दान गर्दा पनि कसैको एउटा भविष्य सुनौलो भविष्यमा हामीले 2 रुपियाँ दान गर्दा नभए सही ठाउँमा दिएका रहेछौँ, आज उसैको आशीर्वाद हामीलाई लागोस् भन्ने लागोस्। र त्यही भएर देश विदेशमा रहनुभएका छरिनुभएका सबै सम्पूर्ण आमा बुवा सम्पूर्ण दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म यो गर्न चाहन्छु। र अरू मेरो एउटा व्यक्तिगत म के भन्न चाहन्छु, म मूलपूर्व अखिल भारत एकता समाज सुरत नगर समितिको अध्यक्षको तर्फबाट पनि म एउटा व्यक्तिगत तर्फबाट पनि म उहाँलाई फेरि 1000 रुपियाँ आफ्नो मूलपर्वको तर्फबाट पनि 1000 रुपियाँ फेरि चन्दा सङ्कलन गर्न गइरहेको छु। योभन्दा पहिला हामीले सोसाइटीको तर्फबाट पनि हामीले एउटा कालभैरव यो हाम्रो कालिका न्यू गोकुलनगर सोसाइटीबाट हामीले 10,000 रुपियाँ नेपाली उहाँलाई हामीले चन्दा गरेका थियौँ। अहिले म एउटा मूलपर्व अखिल भारत एकता समाज सुरतनगर समितिको अध्यक्ष हुनको साथसाथमा मैले 1000 रुपियाँ भारू फेरि पनि म आफ्नो तर्फ व्यक्तिगत तर्फबाट उहाँलाई चन्दा सङ्कलन गर्न लागिरहेको छु।
धेरै धेरै धन्यवाद छ। देख्न सक्नुहुनेछ सम्पूर्ण टिम यहाँ उपस्थित हुनुभएको छ। जति पनि हुनुहुन्छ उहाँ एउटा सहयोगी दाता मनका धनी हुनुहुन्छ। हजुरहरूको कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरको एउटा सेयरले भनौँ न जो अहिले हस्पिटलमा मृत्युसम्म लडिरहनुभएका छन्, जो अहिले उहाँका ससाना बच्चाहरू एउटा हस्पिटलको खाटलाको साइडमा बसेर बुवा बुवा भन्दै रुँदै रहनु भएको छ, उहाँको एउटा ओठमा हाँसो र घरमा खुसी ल्याउने सम्पूर्ण यो टिम छ। हेर्नुहोस्, हाम्रो यस प्रदेशमा धेरै सङ्गठन छन्, धेरै संस्था छन्, धेरै समूह छन्, तर त्यो भन्दा सायद फरक खालको एउटा समूह भेट्यो। हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले जति पनि समूह छन्, संस्था छन्, सङ्गठन छन्, सम्पूर्ण जति पनि छन् नि त्यहाँ हाम्रो भिडियो फुकाइदिनु होला। सबैमा यो ध्यान एउटा आकर्षण जाओस्। सबैभन्दा त प्रथम फेरि म के भन्न चाहन्छु भने यो मानवतापूर्ण कार्यप्रति यस समूहलाई, एक महाकाली समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरले यो गरेको साथ सपोर्टको लागि म पनि आभारी छु। एउटा भनौँ न मेरो कामलाई हजुरले एउटा आफ्नै काम सम्झेर र जो पीडित छ ऊ पीडित आफ्नै घरको सम्झेर हजुरहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैजनाले यो लाइभ भिडियो, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगीदातासम्म पुर्याइदिनु होला भन्न चाहन्छु। को कहाँबाट हेर्दै हुनुहुन्छ पिरम खड्का बचाउ अभियान भन्दाखेरि जो परशुराम नगरपालिका 9 कुइयापानी जन्मघर भएका भानसिंह खड्काका 33 वर्षीय पिरम खड्का बचाउ अभियानमा विभिन्न ठाउँबाट हाम्रा साथीहरू जोडिनु भएको छ। पुनाबाट हाम्रा सामाजिक अभियन्ता भरतबहादुर कुँवरज्यू हुनुहुन्छ भने मुम्बईबाट शङ्कर खड्का, फेरि यस गुजरात सुरतबाट हामी सामाजिक अभियन्ता गणेश खड्का, फेरि नेपालको लागि हामीले जो अहिले पीडित हुनुहुन्छ उहाँका भाइ प्रकाश खड्का जोडिनु भएको छ। हजुरहरूले सबै लाइभ त देखिराख्नु भएको छ। सम्पूर्ण साथीहरूको हामीले सम्पर्क नम्बर पनि भनेका छु। हजुरहरूले पिरम खड्का बचाउ अभियानमा केही राहत केही सहयोग गर्न छ भने हामीले भनेका नम्बर अनुसार सम्पर्क गर्नुहोला र नेपालबाट हजुरहरू हेर्दै हुनुहुन्छ भने हामीले जो स्क्रिनमा राखेको क्युआर कोड राखेका छु त्यसमा सहयोग गर्न सक्नुहुनेछ। हजुरले गरेको सहयोग जस्ताको तस्तै पीडितसम्म पुगाउने हामी एउटा बाचा लिएर बसेका पनि छु र हामीले धेरै पीडितको घाउमा मलम लगाउँदै आएका पनि छु। हजुरहरूलाई थाहै छ। हजुरहरूले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु होला। हजुरको सानो सहयोगले कसैको जीवन बच्छ अथवा केही राहत मिल्छ भने यो सबैभन्दा ठुलो धर्म हो। त्यसैले हजुरहरू सकिन्छ भने सहयोग गरिदिनु होला, सकिँदैन भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सयोगिदाताहरू मनका धनीहरूसम्म हाम्रो भिडियो पुगाइदिनु होला भन्न चाहन्छु। अरू फेरि केही भन्न चाहनुहुन्छ जो जति पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नुभएका भनौँ न घरबाट ससाना बच्चाहरू छोडेर एउटा प्रवासमा आउँदा होइन, आफ्ना आमा बुवा भनौँ न ससाना बच्चाहरूलाई छोडेर आउँदा होइन, प्रवासमा हामीले मेहनत गरेर कमाएको पैसा जस्तै यसै गरी पीडितलाई सहयोग गर्दा त्यो पैसा राम्रो हुन्छ कि भन्दाखेरि हामीले गलत काममा खर्च गरेको पैसा राम्रो होला?
होइन, किनभने हामीहरू आफ्नो बालबच्चाहरू सानो सानो बालबच्चाहरूलाई घर छोडेर आउँदा दुई पैसा कमाउनको लागि आएको हुन्छ। किनभने मान्छेको एउटा रहर लिएर त आएको हुँदैन, दुई पैसा कमाउनको लागि आएको हुन्छ। तर कसैलाई समस्या पर्दा, सायद कसैलाई दुःख तकलिफ हुँदा दुई रुपियाँ सहयोग गर्दा यस्तो लाग्छ कि आफ्नै बच्चालाई सहयोग गरेको जस्तो लाग्छ। किनभने हाम्रो बच्चालाई छोडेर हामी यो ठाउँमा कमाउँदा आउँदा पनि हाम्रो बच्चालाई छोडेर आए कमाएको पैसा कसैलाई दुई रुपियाँ सहयोग गर्दाखेरि जस्तो लाग्छ कि हाम्रो आफ्नै बच्चालाई सहयोग गरेको जस्तो लाग्छ।
धन्यवाद। हेर्नुहोस् साथीहरू, आज उहाँलाई छ त भोलि हामी अरू कसैलाई पनि हुनसक्छ। यो एउटा सहयोग भन्ने यस्तो चिज हो, आज उहाँलाई सहयोग गरेका छु भने भोलि उहाँले हामीलाई पनि सहयोग गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र जति पनि हाम्रो यस गणेश खड्का पेजमा जोडिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइलाई यही भन्न चाहन्छु, हजुरको एउटा सेयरले जो अहिले पीडित हुनुहुन्छ उहाँको केही मलमपट्टि लगाउने एउटा यस्ता व्यक्ति पनि भेटिन सकिनुहुन्छ कि उहाँका लागि सानो सहयोग गर्न सक्नुहुनेछ। तर उहाँको लागि सानो सहयोग हुन्छ भने उहाँ पीडितको लागि धेरै ठुलो अमाउन्ट बन्नेछ। त्यसैले हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। देख्न सक्नुहुनेछ सम्पूर्ण यस समूहका टिम पनि हुनुहुन्छ र अहिले उहाँले जो अमाउन्ट हामीलाई जो भनौँ न पिरम खड्का बचाउ अभियानमा सहयोग गरेको अमाउन्ट हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हजुरहरू हेर्नुहोस्, समाज सङ्गठन संस्थामा यो भिडियोलाई पक्कै पनि पुगाइदिनु होला। धेरै संस्था छन्, धेरै सङ्गठन छन्, धेरै समाज छन्, तर त्योभन्दा खालको समाज आज मलाई यस गुजरात सुरतको टिकमनगर भन्ने ठाउँमा महाकाली समूह भेटेको छ। उहाँले आफै मलाई कल गरेर हामी यो पीडितलाई सहयोग गर्नेछौँ भनेर उहाँ भाइ हाम्रो किशोर भाइ यस समूहका अध्यक्ष पनि हुनुहुन्छ, एउटा मूल प्रवाहका मूल अखिल भारत नेपाली एकता समाजका अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष
उहाँले यस समाजमा यस समूहबाट 10,000 दिएको छ भने उहाँले एउटा आफ्नो मूल प्रवाह
अखिल भारत एकता समाज।
एकता समाजबाट अलगै आफ्नो व्यक्तिगत तर्फबाट पनि 1,600 रुपियाँ दिनुभएको छ। सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। अहिलेको लागि म सामाजिक अभियन्ता बिदा लिन्छु। हस्त, धन्यवाद।